Everyone, good morning. अहिले चाहिँ बिहानको 6:30 भइसक्यो। आज त घामै लागेर छ बाहिर त।
हेलो एभ्रिवान, हजुरले चाहिँ मेरो डेलिभरी ब्लग हेरिसक्नुभयो होला। I hope हजुरलाई चाहिँ त्यो ब्लग मन पर्यो होला, यो पनि मनपर्छ होला है। अनि हस्पिटल बसेको चाहिँ आज 3 डे भइसक्यो है। मैले चाहिँ 3 दिनपछि बल्ल भिडियो बनाउँदैछु, कस्तो थकै लागेको जस्तै हुन्छ कि। अनि अहिले चाहिँ टाइम अलिकति चाँडो गएको जस्तो लाग्यो कि, नत्र त कस्तो झ्याउ लाग्थ्यो, कसैलाई भेट्न नमिल्ने, केही गर्न नमिल्ने। अब अहिले चाहिँ अब फिड गरायो आयो, 2-2 आवरको टाइममा जानुपर्छ फिड गराउनको लागि। अनि थकै लाग्छ, अनि एकछिन सुत्यो है, त्यसरी नै टाइम गइरहेको छ। तर कहिले गर्छौँला भइसक्यो कि मलाई। अनि आज चाहिँ अब बिहान 6, 6:30 बजीतिर उठाउन आउँछ उनीहरू, अनि उठ्नु परिहाल्यो है। अनि 8 बजी फेरि बेबीलाई फिड गराउनु जानुपर्छ, त्यही भएर अनि उठ्छु म। ब्रस गऱ्यो, फेस वास गऱ्यो होइन, अनि आफू फ्रेस भएको फिल हुन्छ। सावर गर्नु छ भने चाँडो पनि सावर गर्छु। अनि आज चाहिँ अब सावर गर्ने यताउता सबै गर्छु भनेर अलिक चाँडो पनि उठेँ। अनि आज तल वेट चेक गर्न जानु छ, बिपी चेक गर्न जानु छ, अनि टाँका हिल भयो कि भएन भनेर चेक पनि गर्ने रे आज भन्नुभएको थियो। त्यही हो, यति यति काम गर्दा गर्दै चाहिँ अनि ब्रेकफास्ट पनि आइसकेको हुन्छ। अनि ब्रेकफास्ट खाएर एकछिन मोबाइल चलाएँ, यताउता गऱ्यो। अनि अब वेट चेकहरू यताउता गर्न जाँदाखेरि चाहिँ 8 बजिहाल्छ। अनि फिड गराउन जानु पऱ्यो। आजको ब्रेकफास्टमा चाहिँ एकदम सिम्पल स्यान्डविच, जुस, स्यालेड अनि कफी हो। कफी चाहिँ एकदम क्याफिनलेस हो। अनि त्यसपछि यो चाहिँ सुप हो, एकदमै मिठो थियो है। यहाँ खानेकुराहरू, हस्पिटलको खानेकुरा चाहिँ मैले कुनै फालेको थिइनँ, सबै खाएको थिएँ, एकदम मिठो मिठो थियो कि। फ्रेस भएर आइसकेँ। त्यसपछि चाहिँ म वार्म वाटर पिउँछु। योपालि चाहिँ मैले पानी एकदमै धेरै पिएको छु कि। मलाई फर्स्ट टाइम बाबु हुने बेला चाहिँ एकदमै गाह्रो भएको थियो नि त, पानी नपिएको भएर। अहिले चाहिँ मैले एकदमै पानी धेरै पिएको छु। अनि खानेकुराहरू पनि एकदमै हेल्दी हेल्दी दिएको छ। अनि मैले चाहिँ घरबाट पनि मगाएको थिएँ कुकिजहरू यताउति, ओट्सको कुकिजहरू। म चाहिँ के भन्छु भने पानी चाहिँ एकदमै धेरै पिउनु पर्ने रहेछ है, मैले जस्तो गल्ती चाहिँ नगर्नु। त्यही भएर अहिले चाहिँ म पानी एकदम धेरै पिएको छु। खानेकुराहरू पनि सबै खाएको छु मैले, एउटा नफालिकन। एकदमै मिठो, भोक पनि त्यस्तै लाग्छ नि त है। अनि मैले चाहिँ अब यो सेकेन्ड इयर टाइममा चाहिँ फिडिङ धेरै गराउँछु भनेर सोचेको छु। मैले माइन्ड मेकअप गरिसकेको छु, सिर्फ फिडिङ मात्र गराउँछु भनेर। अब कतिसम्म कन्टिन्यू गर्न सक्छु मैले गर्छु है। अब आउँदै आएन भने त के गर्ने र, फर्मुला नै जानु परिहाल्छ। तर मैले सकेसम्म फर्मुला चाहिँ युज नगर्ने, फिडिङै गराउँछु भनेर सोचिरहेको छु। अब कहाँसम्म हुन्छ हेरौँ। ब्रेकफास्ट खाएर आफ्नो काम सबै भ्याएर म चाहिँ नर्सरी रुममा आएँ, बेबी भएको रुममा। हाम्रो चाहिँ यहाँ 3जनाको मात्र बेबी छ क्या अहिले। अनि बेबीलाई चाहिँ फिड गराइसकेँ। अनि यहाँ चाहिँ अब बच्चालाई चाहिने सबै सामानहरू हुन्छ। अनि मैले चाहिँ फर्मुला मिल्क चाहिँ दिएको छैन, मेरैले पुगिरहेको छ, त्यही भएर। अनि यहाँ चाहिँ के के सेचुमे गर्ने भनेर भनेको थियो। अनि खाना खाने बेला भइहाल्यो। अनि खाना खाइसकेपछि गर्ने भन्नुभयो। अनि त्यो खाना खान आएँ। आज खानामा चाहिँ राइस, तोफु सुप अनि यो पट्याटो हो यो भित्र चाहिँ। अनि यो चाहिँ खै के के हो, मिठो थियो तर खानेकुराहरू चाहिँ। यति खाएपछि चाहिँ अनि फेरि उता जानुपर्छ। खाना खाइसकेपछि फेरि म चाहिँ उता रुममा गएँ, नर्सिङ रुममा। 2-2 आवरको ग्यापमा गइरहनु पर्छ नि त। अनि त्यति हस्पिटलको कामै त्यति नै हो, गयो आयो गयो आयो, थकै लाग्छ। अनि यो चाहिँ बेलुकाको हो, राइस छ, मसरुम ग्रेभी, अनि खै यो ग्रिन कलर के को सुप हो थाहा छैन, तर मिठो थियो। ब्रेड, स्यालेड यति थियो, तर एकदम मिठो थियो। अब फेरि खाना खाइसकेपछि फेरि एकचोटि जानुपर्छ।
कामै यही हो, गयो आयो गयो आयो। अनि लास्ट चाहिँ 11:30 बजी छ। अनि मर्निङको भिडियो हो, नेक्स्ट मर्निङ। यहाँ चाहिँ म बिपी अनि वेटहरू चेक गर्न आएको छु। मेरो वेट चाहिँ कति भएछ म देखाउँछु है त। ब्लग चाहिँ एकदम मिक्स मार्क्स भएको छ है। मेरो चाहिँ टाइम मिलिरहेको थिएन नि त, अनि सधैँ एउटै रुटिन हुन्छ, त्यही भएर मैले चाहिँ अनि बनाइनँ धेरै ब्लग। अनि आज चाहिँ म घर जाँदैछु, त्यही भएर चाहिँ यो बिहानको खाना हो। आज खाना चाहिँ एकदमै सिम्पल थियो कि, अनि यो चाहिँ खुसी भएको बेलामा दिने खाना हो कि जापानको यो राइस, रेड राइस ठिकै लागेको थियो, खासै धेरै मिठो लागेन, अरू बेला कस्तो मिठो थियो कि। अनि खानासाना खाइसकेपछि चाहिँ अनि म उता बेबी रुममा जान्छु फिड गराउनको लागि। अनि त्यहाँ लुगाहरू लिएर आएको छु, लुगा दिन्छु। अनि आज चाहिँ बेबीलाई कसरी नुहाउने भनेर सिकाउने भनेको थियो, अनि त्यो एकछिन हेर्छु। अनि आइसकेपछि चाहिँ म रेडी हुन्छु अनि आफ्नो सामानहरू सबै मिलाउँछु, केही सामान छुट्यो भने ज्याउ हुन्छ नि त। अनि मेरो चाहिँ यो ड्रेस हो, लगाइसकेँ। अनि आइसक्नु भयो मलाई लिनलाई, अहिले पछि लिन आउँछु, यहीँ बस भनेको छ। अब म घर जाने, एकदमै खुसी लागेको छ मलाई।
はい、気をつけてね。履物は赤。そうそう。いや、もう、これをここにやったらいいね。ここに、こう、似合う。मेरो भएर भएको रे।
घर आइसकेँ अनि मेरो गेटअप पनि चेन्ज भइसक्यो।
किन?
उही डक्टर अङ्कलबाट छोडिदिएको,
किन?
तिमी हल्ला गर्छ भनेर।
आइयो के बेबी हेरौँ न।
हात धोएर आऊ नि।
जाऊ पहिला हात धोएर आऊ। अब बेबी आएपछि त ह्यान्ड वास गर्नुपर्छ राम्रोसँग, फेस वास गर्नु।
बेबी पनि छ।
Thank you for watching everyone, see you next video. I hope हजुरहरूलाई चाहिँ यो ब्लग मन पर्यो होला। मन पर्यो भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु।